सरकार कति लाचार छ भन्ने कुरा थाहा पाउन अन्त कतै जानै पर्दैन। केवल चाडपर्वका लागि सञ्चालन गरिएका सुपथ मूल्य पसलमा गए पुग्छ, जहाँ सरकारले नै चिनी छैन भनेर सूचना टाँसेको छ। दशैं अगाडि चिनी उपलब्ध गराउने भनेको सरकारले अहिले निरीहता देखाएको छ। सहुलियत पसल मात्र नभई बाहिरका खुद्रा व्यापारीहरूले पनि चिनी नभएको दावी गरेका छन्।
बजारमा चिनीको अभाव हुँदै गएपछि सरकारले केही दिन अघि चिनीको अभाव हुन नदिने दाबी गरेको थियो। तर अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा कालोबजारी हाबी हुँदा अहिले चिनीको चरम अभाव भएको छ। सरकारले दशैं लक्षित सुरु गरेको सहुलियत बजारमा समेत चिनीको अभाव हुँदा उपभोक्ता मारमा परेका छन्। यतिबेला उपत्यकाका अधिकांश पसलमा गएर चिनी छ कि छैन भनेर व्यापारीलाई सोध्ने हो भने उनीहरूको एउटै उत्तर हुन्छ, छैन। उपभोक्ताले महँगो मूल्यमा नै चिनी किन्न खोज्दा पनि बजारमा चिनी पाउन सकेका छैनन्। चाडपर्वको मुखैमा करिब एक महिनादेखि नै स्वदेशी चिनी सकिएको र भारतबाट आयात रोकिएको कारण देखाउँदै चिनीको अभाव सुरु भएको हो। केही दिन अघि सरकारले चिनीको अभाव हुन नदिने दाबी समेत गरेको थियो। तर अहिले उपभोक्ताहरूले अन्य पसलमा मात्र नभई सरकारले दशैं लक्षित सुरु गरेको सहुलियत पसलमा समेत चिनी पाउन सकेका छैनन्। उपभोक्ताहरूले चाडपर्वको मुखमा वर्षेनी चिनीको कृत्रिम अभाव गराएर कालोबजारी गर्ने गुनासो पोखेका छन्।
अब अहिले चिनी अब अभावै छन् भन्छन् अब बजारतिर नै। अब खासै अब यता खाद्य संस्थान पनि आए छैन नै भन्नु पऱ्यो। अब यहाँ लेखिरहेको छ, यहाँ बोर्डमा नेम प्लेटमा लेखेका छन्।
स्पष्ट के हो भने नेपाल सरकारको कर्मचारी तन्त्र र ठुला जसले सामानहरू आयात गर्छन् यिनीहरूको मिलोमत्तमा यो जहिले पनि दसैँ तिहारको बेलामा यिनीहरूले अभाव देखाउँछन्, कृत्रिम अभाव गराएर ब्ल्याकमा बेच्छन्, त्यसबाट ब्ल्याकबाट उठेको पैसा बाँडीचुँडी खान्छन्। यो चाहिँ नि यही हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीको सहुलियत पसलमा नै अहिले ठूला ठूला अक्षरमा चिनी छैन भनेर सूचना टाँसिएको छ। कम्पनीको 49वटा सहुलियत पसलमध्ये सबैमा चिनी अभाव भएको कम्पनीले जनाएको छ।
पसलमा चाहिँ अहिले हामी चिनी बिक्री गर्न चाहिँ अलिक असमर्थ भएका छौँ, यो चाहिँ सत्य हो। अब यसमा चाहिँ हामीले जुन सहुलियत मूल्यको पसलमा चाहिँ बिक्री गर्नको लागि चिनीको लागि जुन व्यवस्था गर्नुपर्ने थियो त्यो खरिद प्रक्रियामा केही ढिलाइ भएको हो हैन।
सहुलियत पसल मात्र नभई बाहिरका खुद्रा व्यापारीहरूले पनि चिनी नभएको दाबी गरेका छन्। सरकारी निकायका कर्मचारी र चिनी विक्रेताहरूले नै मौजदात भएका चिनी पनि लुकाएर कृत्रिम अभाव सिर्जना गरेको खुद्रा व्यापारीको बुझाइ छ। यतिबेला बेच्नका लागि पसलमा 1 किलो पनि चिनी नभएको उनीहरू बताउँछन्।
ठुलो गिरोह छ यसमा संलग्न। ठुलो गिरोह अन्तर्गत नेपाल सरकारका कर्मचारी पनि पर्न सक्छन्, ठुला व्यापारीहरू पनि पर्न सक्छन्, धनाढ्यहरू पनि पर्न सक्छन्। अनि कृत्रिम अभाव सिर्जना गर्ने, अनि बजारमा चाहिँ सामान नपठाउने, अनि मूल्य वृद्धि गर्ने, फेरि पठाउने।
त्यस्तै बजारमा निजी क्षेत्रहरूले चिनीको कालोबजारी गरेर उपभोक्ता मारमा परिरहँदा अनुगमनकारी निकाय भने मौन बसेको छ। निरन्तर अनुगमन गरिरहेको दाबी गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नै बजारमा कुनै कालोबजारी नभएको बताउँदै आएको छ। त्यस्तै विभाग आफैले निजी क्षेत्रहरूले ठूलो मात्रामा चिनी उद्योगहरूलाई भने उपलब्ध गराउँदै आएको दाबी गर्छ।
उद्योगीहरूले अरू उद्योगको लागि जसले चाहिँ चिनीलाई कच्चा पदार्थको रूपमा युज गर्छ उहाँहरूलाई चाहिँ सेल गरिसक्नुभएको, बुक भइसकेको त्यस्तो देखिन्छ। हामीले चाहिँ के गरेका छौँ भने अब काठमाडौँ उपत्यकाभित्रका चाहिँ गोदामहरू चाहिँ ठुला गोदामहरूमा चाहिँ रेकी गर्दै एक्सप्लोर गर्दै त्यहाँ गएर हेर्ने खोज्ने काम चाहिँ गरिरहेछौँ। तर अब लुकाएको लार्ज क्वान्टिटीमा अहिलेसम्म लुकाएको भेटिएको छैन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चिनी अभाव भएपछि चिनी खरिदका लागि टेन्डर आह्वान गरेको थियो। आह्वान गरेको टेन्डरमा कुनै पनि कम्पनीको आवेदन नपरेको तर चिनी खरिदका लागि काम भइरहेको बताएको छ। यसरी चाडपर्वको मुखमा नै चिनी अभाव भएर आम उपभोक्ता मारमा परिरहँदा सरकार भने न त प्रभावकारी अनुगमन गर्छ न चिनी आपूर्तिका लागि अन्य विकल्प नै खोज्छ। चिनी अभाव भएको एक महिना बित्दा पनि सरकार भारतको नै आश गर्दै उपभोक्ताको बिजोग टुलु टुलु हेरिरहेको छ।